श्रीमान विदेशमा अर्कैसँग गङ्गबुको होटलमा बस्न गएकी श्रीमती मृत फेला, प्रेमी पक्राउ। गोङ्गबुको मित्रनगरमा रहेको स्टार जोन होटलमा शुक्रबार राति एक जोडी युवा युवती बास बस्न पुगे। नाता सम्बन्धको कागजात पत्र नहेरी होटलले उनीहरूलाई तेस्रो तलाको 9 नम्बर कोठा उपलब्ध गरायो। काठमाडौँका अधिकांश गेस्ट हाउसले श्रीमान श्रीमती रहेको कागज पत्र नहेरी जथाभावी कोठा उपलब्ध गराउँदा अपराधका घटना हुने गरेका छन्। शुक्रबार राति पनि त्यस्तै भयो। होटलका स्टाफले दिएको जानकारी अनुसार उनीहरू यसअघि पनि पटक पटक यसै गरी स्टार जोन होटलमा रात बिताउन आउने गरेका थिए। शुक्रबार राति उनीहरू बीच होटलमा अचानक विवाद भयो। त्यही क्रममा युवकबाट कुटपिट भएको कल्पनाको शरीरका विभिन्न ठाउँमा लागेको चोटपटकबाट अनुमान गर्न सकिन्छ। यही क्रममा मध्यरातमा युवतीको ज्यान गयो। युवतीको मृत्युको घटना रहस्यमय देखिएको छ। महाराजगञ्ज प्रहरी वृत्तमा प्रहरीको जाहेरी अनुसार विवाहित युवतीलाई होटलमा बोलाएर कोठामा राख्ने व्यक्ति काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 घर ठेगाना बताउने अनिल कार्की हुन्। अन्दाजी 32 वर्षका कार्कीलाई महाराजगञ्ज प्रहरीले हिरासतमा लिएको छ। मृतक युवती कल्पना भण्डारी सुवेदी हुन्। मोरङको लेटङ नगरपालिका वडा नम्बर 2 घर भएकी 31 वर्षीय कल्पनाका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा थिए। उनी सानी छोरीलाई लिएर काठमाडौँको बाँसबारीमा बस्दै आएकी थिइन्। प्रहरीका अनुसार मृतक युवतीको दायाँ घुँडामा 1.5 इन्च लम्बाइ र आधा इन्च चौडाइको घाउ देखिएको छ। त्यस्तै बायाँ घुँडामा पनि आधा इन्चको चोट देखिएको छ। युवतीको दायाँ स्तनको भागमा पनि आधा इन्चको घाउ देखिएको छ। त्योभन्दा 1 इन्च तल केराउको दाना आधारको कालो रातो दाग समेत देखिएको घटनास्थल मुचुल्कामा उल्लेख छ। युवतीको छातीको दायाँ भागमा 1 इन्च कोरिएको घाउ देखिएको छ। बायाँ हातको पाखुरामा समेत रातो कालो दाग देखिएको छ। निधारको दायाँ भागको आँखी भौँ छेउमा कालो निलो डाम देखिएको छ। दायाँपट्टि चिउँडोमा रातो घाउ चोटपटक देखिएको छ। दायाँ हातको नाडी मुनि कोतरिएको घाउ छ। पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पतालमा राखिएको मृत युवतीको शरीरमा दाहिने पातो भन्दा माथि पछाडिको भागमा पनि घाउ छ। सर्ट र हाफ पाइन्ट लगाएकी अवस्थामा भेटिएको थियो। युवतीको शरीरमा निलडाम र घाउचोट देखिए पनि मृत्यु के कारणले भएको भन्ने वास्तविक कारण चाहिँ पोस्टमार्टम रिपोर्ट आएपछि खुल्ने प्रहरीको भनाइ छ। आफन्तले दिएको जानकारी अनुसार राति नै युवतीले आत्महत्या गरेको भन्दै अनिल कार्कीले पहिलो होटलवालालाई खबर गरेका थिए। त्यसपछि प्रहरी तत्कालै घटनास्थलमा पुगेको थियो। कोठाभित्रै विवाद भएपछि युवती कम्मरमा तन्ना बेरेर बाथरुममा छिरेको र लामो समयसम्म बोलाउँदा पनि नबोलेपछि होटल सञ्चालकलाई फोन गरेर बोलाएको कार्कीले प्रहरीलाई बताएका छन्। होटल सञ्चालक आएपछि बाथरुमको ढोका बलपूर्वक घचेटी फोडेर हेर्दा घाँटीमा तन्नाको पासो लगाई भुइँमा लडेको अवस्थामा भेटिएको र कपडा झुन्ड्याउने हुक समेत भुइँमा झरेको पाइएको युवकले प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। होटलवाला र युवकले प्रहरीलाई फोन गरेको र तत्काल प्रहरी समेत त्रिवि शिक्षण अस्पतालमा पुर्याउँदा डाक्टरले राति 11:35 बजे कल्पनालाई मृत घोषित गरेको युवक र होटलवालाको भनाई उद्धृत गर्दै आफन्त बताउँछन्। श्रीमान वैदेशिक रोजगारमा गएको अवस्थामा महिलाहरूलाई आफ्नो प्रभावमा पार्ने, यौन शोषण गर्ने र सम्पत्तिमा समेत ठगी गर्ने अपराधका घटना समाजमा बढ्दै गएका छन्। कल्पनालाई गेस्ट हाउसमा बोलाएर कुटपिट गरेको घटना पनि यही खालको जघन्य सामाजिक अपराधसँग सम्बन्धित छ। महिलामाथि हुने यस्ता हिंसाका घटनामा प्रहरी संवेदनशील र पीडित मैत्री बन्न जरुरी देखिन्छ। कल्पनाका आफन्त भन्छन्, श्रीमान पनि साथमा थिएनन्। गाउँबाट काठमाडौँमा आएर सानी छोरीका साथमा बसेकी महिलालाई होटलमा बोलाएर यसरी प्राण लियो। दोषीमाथि कडाभन्दा कडा सजाय होस्। छोरीको रहस्यमय मृत्युको खबर सुनेर मोरङ केराबारी 9 देवी झोडाबाट काठमाडौँ आइपुगेका कल्पनाका पिताले भने, हामीलाई न्याय चाहियो।